म यहाँ बोल्दैछु बाइबल स्कूल, बाइबल कलेज, यो चाहिँ बाइबलीय हो। बाइबल स्कूल, बाइबल कलेज हो भन्छ नि। धेरैले भन्छ नि बाइबल स्कूल नगए पनि हुन्छ, बाइबल कलेज नपढे पनि हुन्छ, घरमै बसेर बाइबल पढ्न भइगयो। होइन, तपाईँले समय पाउनुभयो भने अवश्य तपाईँले बाइबल कलेज गर्नुहोस्, बाइबल स्टडी गर्नुहोस्, बाइबल स्कूल जानुहोस्, बाइबल अध्ययन गर्नुहोस्। जानु सक्नु भएन घरमै बसेर तपाईँले अध्ययन गर्नुहोस्। थियोलोजी, प्रेरित 19:9 अनि 10 मा के लेखेको छ? Acts chapter 19 verse 9 and 10 म पढ्दैछु तपाईँहरूको निम्ति। तर जब कतिपय मानिसहरू कठोर भए र विश्वास गरेनन्, तर यस मार्गको विषयमा भिडको सामु खराब कुराहरू बोल्ने, तब उनी अथवा पावल तिनीहरूलाई छोडेर गए र चेलाहरूलाई अलग पारी कुनै एकजना टुरानुसको पाठशालामा दिनहुँ तर्क गर्दै रहे। अनि यो कुरा 2 वर्षसम्म भइरह्यो। यसो हुँदा एसियामा बस्ने सबैले, दुवै यहुदी र ग्रीकहरूले प्रभु येशूको वचन सुने। प्रियहरू, जब पावलले आफ्ना चेलाहरूसँग सेवकाई गरिरहेका थिए, तर मानिसहरू कठोर भए, प्रभुको विरुद्धमा भए, प्रभुका दासहरूको विरुद्धमा भए र खराब कुराहरू बोल्न थाले। पावललाई त्यो मन परेन र त्यो सेवकाईलाई उहाँले क्विट गर्नुभयो। त्यो सेवकाईलाई उहाँले छोडेर उहाँले ब्रेक लिनुभयो। चेलाहरूलाई कहाँ लानुभयो? पावलले यहाँ भन्दछ टुरानुसको पाठशालामा। टुरानुस भन्ने एउटा व्यक्तिको पाठशाला थियो, भनौँ चाहिँ एउटा, भनौँ न एउटा ठाउँ थियो। अनि त्यो ठाउँमा उसले पाठशाला अथवा बाइबल स्कूल चलायो। दिनहुँ तर्क गर्थे, दिनहुँ उनले सिकाउने गर्थे आफ्ना चेलाहरूलाई, अध्ययन गराउँथ्यो। तर्क गर्नु भनेको चाहिँ स्टडी गर्नु, डिबेट गर्नु, त्यो कुरोको चर्चा गर्नु। कहाँबाट? बाइबलबाट, धर्मशास्त्रबाट। त्यसलाई भन्छ थियोलोजी, त्यसलाई भन्छ बिब्लिकल स्टडिज। अनि दिनहुँ तर्क गर्दै रहे। अनि यो कुरा 2 वर्षसम्म, एक महिनाको होइन, 15 दिनको होइन, एक सप्ताहको होइन, यो बाइबल टिचिङ 2 वर्षको भन्दा बाइबल स्कूल 2 वर्ष सिक्नु साधारण कुरो होइन, 2 वर्ष सिकाउनु साधारण कुरो होइन। जसले 2 वर्ष बाइबल स्कूल पढ्छ नि त्यो व्यक्ति साधारण हुँदैन। उसको एजुकेसन बढेर जान्छ, उसको विचार बढेर जान्छ, उसको अध्ययन बढेर जान्छ। र 2 वर्षसम्म पावलले आफ्ना चेलाहरूलाई टुरानुसको बाइबल स्कुलमा सिकाए। 2 इयर्स साधारण कुरो होइन। यसो हुँदा बस्ने सबैले, ती दुवै यहुदी र ग्रीकहरूले प्रभुको वचन सुने। के भयो त? असर के भयो? त्यसको प्रभाव के भयो? अब ग्रीक अनि यहुदीले सबैले वचन सुने। किन सुने? किनभने अब उनीहरू अनपढ रहेनन्, उनीहरू अलिअलि जान्ने छैनन्। अब 2 वर्षसम्म उनीहरूले एकदमै असल पावलबाट शिक्षा पाएर उनीहरूले प्रभुको वचन सुनाउन थाले। जब तपाईँ शिक्षित हुनुहुन्छ नि, तपाईँको बोली, तपाईँको विचार, तपाईँको प्रचार, तपाईँको शिक्षा अलग हुन्छ, तपाईँ सिकाउने तरिका अलग हुन्छ। यसै कारणले गर्दा बाइबल अध्ययन धेरै आवश्यक छ। अनि थियोलोजी खालि बाइबल फरर पढ्नु मात्रै हुँदैन, गहिराइमा जानुपर्छ। अहिले मैले तपाईँलाई जति पनि ब्रान्चेसहरू, जति पनि थियोलोजीको भनौँ न अलग अलग स्ट्रिम्सहरू, हाँगाहरू, कुन कुन अध्ययन छ त्यो पढ्न भनेर मैले तपाईँलाई बताइरहेको छु। राम्रो हुन्छ प्रियहरू। अनि सबैले ती यहुदी ग्रीकहरूले प्रभुको वचन सुने। अनि यदि तपाईँले परमेश्वरको वचन सिक्नु भएको छ भने त्यसले तपाईँलाई धेरै फाइदा गर्छ। प्रभुको काम महान रीतिले हुन्छ। यसै कारण यो कुरो तपाईँले याद गर्नुहोस् प्रियहरू। अनि तपाईँले बाइबल अध्ययन गर्नुभएको छ भने, थियोलोजी पढ्नु भएको छ भने, बाइबलको ज्ञान तपाईँलाई थाहा छ भने तपाईँले मानिसलाई निरुत्तर पार्न सक्नुहुन्छ। मान्छेले बोल्ने मौका पाउँदैन। मान्छेले आज किन इसाईहरूको विरुद्धमा, बाइबलको विरुद्धमा बोलिरहेको छ? किनभने हाम्रा इसाईहरू बाइबल अध्ययनमा धेरै कमजोर छन्।
बाइबल पढे, अलिअलि पढे भइहाल्यो नि, समय पायो भने भइहाल्यो, चर्च त गइहाल्छु नि भन्छ। तर उनीहरू कहिले पनि बाइबल अध्ययनलाई गहिराई रूपले हेर्दैनन्। यहाँ अपोलोस शिक्षित थियो, पावल पनि शिक्षित थियो, अपोलोस पनि। प्रेरित 18:28 यस्तो लेखेको छ, किनकि तिनले यीशु ख्रीष्ट नै हुनुहुन्छ, यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी पवित्र शास्त्रहरूद्वारा देखाई देखाई कन सामर्थ्यसित यहूदीहरूलाई खुल्लम खुल्ला निरुत्तर बनाए। फेरि पढ्दैछु, अपोलोसले के गरेछ? किनकि तिनले यीशु नै ख्रीष्ट हुनुहुन्छ, जीसस is Christ भनेर पवित्र शास्त्रहरूद्वारा भने चाहिँ वचनद्वारा, अहिलेको शब्दमा बाइबलद्वारा देखाई देखाई किन जसलाई थाहा छैन कसरी देखाउँछ? यहाँ यो वचन लेखेको छ, यो वचन त्यहाँ लेखेको छ, यो वचन त्यहाँ लेखेको छ, यो विषय त्यहाँ लेखेको छ भनेपछि साधारण पढाइले हुँदैन, त्यो हाई लेभलको स्टडी गरेको व्यक्तिले गर्छ। अपोलोस त्यस्तो व्यक्ति थियो र पवित्र शास्त्रद्वारा देखाई देखाइकिन सामर्थ्यसित यहूदीहरूलाई खुल्लम खुल्ला निरुत्तर बनाए, उनीहरूको मुख बन्द गराए भनेको, निरुत्तर भनेको चाहिँ जवाब दिन सकेनन् उनीहरूले। उनीहरूले जे सोध्थे त्यसको जवाब दिएनन् थिए। त्यति नै बेला उसले जवाब दिने गर्थे प्रियहरू। यसै कारणले गर्दा यदि तपाईँले बाइबल अध्ययन गर्नुभएको छ भने, तपाईँले बाइबल शिक्षा हासिल गर्नुभएको छ भने, तपाईँले थियोलोजी पढ्नुभएको छ भने, तपाईँले मानिसको मुखलाई बन्द गर्न सक्नुहुन्छ। आज धेरैले प्रश्न गर्छन्, आज धेरै अरू भनौँ न अरू पन्थले, अरू धर्महरूले एट्याक गरिरहेको छ, आक्रमण गरिरहेको छ हाम्रो धर्मलाई, हाम्रो वचनलाई भन्नु नभन्नु भइरहेको छ। हामी सुनिरहेको छ, हामी दबिरहेको छौँ, हामीले जवाब दिन सकेको छैनौँ, हामी मजबुर छौँ, दबिएका छौँ। किन? यो हाम्रो कमजोरी हो, हामीलाई थाहा नभएर हो, बाइबलको ज्ञान थाहा नभएर प्रियहरू। यसै कारणले यो कुरो तपाईँले बुझ्नुहोस्। यसलाई भन्छ जवाब दिनु, भन्छ एपोलोजेटिक्स। आफ्नो विश्वासको रक्षा गर्नु, बाइबल शास्त्रको रक्षा गर्नु, झुटो शिक्षामा नजानु, त्यो चाहिँ एपोलोजेटिक्स हो। होइन भने मानिस के हुन्छ, गलत ट्र्याकमा जान्छ। यो ट्रेनको लिकमा हिँडेन भने अर्को जग्गा गयो भने एक्सिडेन्ट हुन्छ। रोडमा हिँड्ने गाडी कि त खेततिर पस्यो भने एक्सिडेन्ट हुन्छ। यसै कारणले यो कुरो तपाईँले याद गर्नुहोस् प्रियहरू। यसै कारणले यहूदीहरूलाई खुल्लम खुल्ला निरुत्तर गराए। तपाईँको बाइबल अध्ययनले तपाईँलाई नै फाइदा गराउँछ। तपाईँको बाइबल अध्ययनले यीशुको महिमा गर्छ। हामी आफ्नो विश्वास हामीले रक्षा गर्ने हामीलाई अधिकार छ प्रियहरू। इङ्ग्लिसमा किङ जेम्स भर्सनमा प्रेरित 18:28 He mightily convinced the Jews and that publicly showing by the scripture that Jesus was Christ. यीशु नै ख्रीष्ट हुनुहुन्छ भने खुल्लम खुल्ला बाइबलद्वारा के गरिदिए, उनीहरूलाई देखाए अनि उनीहरूको मुखलाई के गरिदिए, बन्द गरिदिए। याद गर्नुहोस्, आज तपाईँ अनि हामीले पनि त्यही काम गर्नुपर्छ। आज हामीले आफ्नो विश्वासको रक्षा गर्नुपर्छ। धेरै झुटा शिक्षाहरू आइरहेको छ। अब धेरैले भन्छन् प्रेरितहरू पनि अनपढ थिए, मछुवारा थिए, माछा मार्ने थिए, उनीहरूले पढेका थिएन, गवार थिए भन्छन्। अनि त्यो वचन पनि देखाउँछ मान्छेले, म अहिले त्यो पनि बताउँछु तपाईँलाई म। तर यहाँ के भन्दैछ, यहाँ प्रेरित 4:12 12 यता 13 कतिमा थाहा छैन, म एकुरेटमा यहाँ भन्न सक्दिनँ। तर तब जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र तिनीहरू चाहिँ अनपढ र अशिक्षित मानिसहरू रहेछन् भनी थाहा पाए। पत्रुस अनि यूहन्ना चाहिँ कस्तो अरे, अनपढ र अशिक्षित छन् भन्ने मानिसहरू रहेछन् भन्ने उनीहरूले थाहा पाए मानिसहरूले। तब तिनीहरू छक्कै परे। अनपढ अनि अशिक्षित हुँदाहुँदै पनि उनीहरूको ज्ञानलाई देखेर उनीहरू के भयो अरे, छक्कै परे। अनि उनीहरू चाहिँ यीशुको साथमा रहेका रहेछन् भनी तिनीहरूले उनीहरूलाई चिने। अब यहाँ अनपढ अनि अशिक्षित भनेर चेलालाई भनिएको छ। अब किन भन्दा अघि नै मैले भने नि, यीशु पनि अनपढ थियो भनेर उनीहरूले भने, यीशु अनपढ थिएन, उहाँलाई पढ्न आउँथ्यो, तपाईले पढ्नको निम्ति भयंकर इङ्ग्लिस जान्नुपर्छ भन्ने कुरो होइन। तपाईले नेपाली जान्नुहुन्छ अघि, तपाईले नेपालीमै अध्ययन गर्नुहोस्। इङ्ग्लिस जानेको राम्रो, अझ तपाईलाई फाइदा हुन्छ, हाई लेभलमा जान सकिन्छ। थाहा छैन केही छैन, नो प्रब्लम। तपाईले अहिलेसम्म पढ्नुभएको छैन, पढ्न सुरु गर्नुहोस्। बाइबल पढ्न आउँदैन, पढ्न सुरु गर्नुहोस्। बाइबल अध्ययनलाई गहिराइमा पढ्न सुरु गर्नुहोस्। यहाँ चेलाहरू अशिक्षित चाहिँ थिएन, उनीहरूले पनि अवश्य अलिअलि पढेकै थिए। किनभने म तपाईँलाई त्यही भन्छु, त्यही पत्रस जसलाई चाहिँ अनपढ भनिएको थियो, त्यही पत्रस जसलाई अशिक्षित भनिएको थियो। दोस्रो पत्रुस 3:15 अनि 16 म पढ्दैछु। Second Peter 3:15 and 16। अनि हाम्रो प्रभु यीशुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ, जसरी हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई लेखेका छन्, जसरी आफ्ना सबै पत्रहरूमा पनि उनले यी कुराहरू चर्चा गरेका छन्, जसमा केही कुराहरू बुझ्न कठिन छन्, जुन कुराहरू शिक्षा नपाएको र अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रहरू झैँ आफ्नो विनाशका निम्ति टेढा मेढा पार्छन्। इङ्ग्लिसमा यस्तो लेखेको छ, म पढिहाल्छु। And also in all his epistles, speaking in them of these things, wherein are some things hard to be understood, which the ignorant and unsteadfast wrest, as do also the other scriptures unto their own destruction. यहाँ पत्रसले पावलको प्रशंसा गरेको छ। पावल अनपढ थियो भने उनले कसरी पत्री लेख्यो? पहिलो पत्रस, दोस्रो पत्रस, दुईटा पुस्तक कसरी लेख्यो? गहिराईका पुस्तकहरू अनि पुरानो नियमको वचनहरू पनि त्यसमा समावेश गरेका छन्। एउटा अनपढ मान्छे अनपढ थियो भने पनि पछि अनपढ रहेन, किनभने बाइबलको पुस्तक लेख्ने व्यक्ति अनपढ त हुन सक्दैन। पत्रसले आफ्नै हातले किताब लेखेको छ, पहिलो पत्रस, दोस्रो पत्रस। त्यति मात्रै होइन, मर्कुसले जब मर्कुसको सुसमाचार लेख्यो नि, मर्कुस भनिन्छ यस्तो, स्कलरले यस्तो भन्छ, इतिहासले भन्छ, मर्कुसले मर्कुसको सुसमाचार संशोधन गर्नका निम्ति, प्रुफ रिडिङ गर्नका निम्ति, सही हो कि गलत हो त्यो पुस्तक, सुसमाचारको पुस्तक त्यो सुधार्नका निम्ति, त्यसलाई भनौँ न त्यो पाण्डुलिपि, त्यसलाई स्क्रोल अर्थात् स्क्रिप्चर, त्यो पाण्डुलिपि मर्कुसको सुसमाचार चाहिँ पत्रसलाई दिएको थियो अरे। अनि पत्रसले त्यसलाई संशोधन गरे, त्यसलाई एडिटिङ गरे। याद गर्नुहोस्, यसै कारणले पत्रस अनपढ थिएन। अनपढ मछुवारा थियो त के भयो? सायद एक समय थियो ऊ त्यति पढेको थिएन होला, तर पछि ऊ धेरै ज्ञानी भए, उसले धेरै ज्ञान अर्जित गरे अनि दुईटा पुस्तक लेखे। अनि उसले के प्रशंसा गर्दैछ? पावलको प्रशंसा गर्दैछ। प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार पावलको बुद्धिको, पावलको ज्ञानको यहाँ प्रशंसा गर्दैछ। तिमीहरूलाई लेखेका छन् भनेपछि पत्रसलाई थाहा थियो पावलले पनि पत्रीहरू लेखेका छन्, अनि ती पत्रीहरू पत्रसले पढेका थिए, यसै कारण उनलाई थाहा भयो त। यसै कारण उनले भन्दैछ तिमीहरूलाई लेखेका छन्, जसमा सबै पत्रहरूमा पनि यी कुराहरू चर्चा गरेका छन्, यी कुराहरूको चर्चा गरेका छन्, जसमा केही कुरा बुझ्न कठिन छन्। अनि वचन हामी पढ्छौँ, पत्रसले पनि पढ्यो, तर यस्तो गहिराईका कुराहरू जुन कुरो बुझ्न पनि कठिन छन्। यदि सबै इसाईले वचन यदि बुझ्न थाल्यो भने त सबै बाइबल टिचर भइहाल्यो नि, सबै स्कलर भइहाल्यो नि, सबै बाइबल विद्वान भइहाल्यो नि। यसै कारणले गर्दा धेरै मेहनत गर्न पर्छ, धेरै अध्ययन गर्न पर्छ। सिरियसली लिनुहोस् बाइबल अध्ययनलाई प्रियहरू। जुन कुराहरू शिक्षा नपाएका र अस्थिर, अघि पत्रसलाई के भन्दै थियो? अनपढ भन्दै थियो। अब पत्रसले अरूलाई अनपढ भन्दैछ, के भन्दैछ? शिक्षा नपाएको भने के भनेको? अनपढ, जसले शिक्षा पाएको छैन, शिक्षा नपाएका र अस्थिर। जो व्यक्तिले बाइबल भनौँ न जसले चाहिँ शिक्षा पाएको हुँदैन नि, जसले बाइबल अध्ययन जान्दैन नि, त्यो व्यक्ति अस्थिर हुन्छ, इमोसनल हुन्छ, कहिले राम्रो कहिले नराम्रो, कहिले खुसी हुने कहिले रिसाउने। जस्तो इसिजी को ग्राफ हुन्छ नि, उसको मुड त्यस्तो हुन्छ। अनि कहिले एकदम राम्रो विश्वासी, कहिले बिग्रेको विश्वासी, र उसको आत्मिक जीवनमा कुनै के हुने स्थिरता हुँदैन, अस्थिर भएर जान्छ। यहाँ इसाईहरूको विषयमा लेख्दैछ प्रियहरू। र जुन कुरो शिक्षा नपाएका र अस्थिर भएका कारणले बाँकी पवित्र शास्त्रहरू झैँ अरू शास्त्रहरू जस्तै, पहिला हामीले आफ्नो शास्त्रलाई कसरी लिन्थ्यौँ, हाम्रो पुरानो धर्म, जुन धर्ममा तपाईँ हुनुहुन्थ्यो त्यो पुस्तकलाई जसरी भन्नु चाहिँ यहाँ के भन्दैछ, टेढा मेढा गर्दछन्। त्यसलाई के गरेर वचनलाई के गर्दा टेढा मेढा गरेर आज वचनलाई मिसयुज गरिरहेका छन्। जसरी बुझ्नुपर्ने बुझेका छैनन्, जसरी प्रयोग गर्नुपर्ने त्यसरी प्रयोग गरेका छैनन्, जसरी सिकाउनु पर्ने सिकाएका छैनन्। यसै कारणले गर्दा के गर्छन्, अरू शास्त्रहरू जस्तै टेढामेढा गरेको हुनाले आफ्नै विनाश गर्छ, आफ्नै विनाश गर्दैछ, आफ्नै आत्मिक जीवनलाई उनीहरूले नाश गरिरहेका छन्। यो बहुत डरलाग्दो कुरो हो प्रियहरू। यसै कारण बहुत होसियार हुनपर्छ। तपाईँलाई वचन ठिक थाहा छैन भने तपाईँले गलत शिक्षा प्रचार गर्न सक्नुहुन्छ, गलत शिक्षा तपाईँले सुन्न सक्नुहुन्छ, गलत शिक्षा पालन गर्न सक्नु। आज त्यस्तै भइरहेको छ। गलत शिक्षाले हो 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 भन्ने बनाउँछ, होला भन्ने बनाउँछ। किन? तपाईँलाई थाहा भएको तपाईँले त्यसो गर्न सक्नुहुन्न। आज धेरै झुटो शिक्षकहरू, झुटो अगमवक्ताहरू, झुटो ख्रिस्टहरू आइसकेका छन्। पहिलो सदीमा थियो भने अहिले त झन् बेसी नै छ। यसै कारणले गर्दा बाइबल अध्ययनलाई तपाईँले धेरै प्रायोरिटी दिनुपर्छ। यो वचनलाई तपाईँले धेरै सिरियस लिनुहोस्। भर्खरै एकजना प्रभुका दासले प्रचार गरिरहेको थियो, एप्रिसिएट गर्छु, ऊ एउटा अभिषेक व्यक्ति हो, उसले भनौँ न उसले पवित्र आत्माको वरदान पाएको व्यक्ति हो, उसले पवित्र आत्माको विषयमा राम्रो कुरो बोल्यो, मैले सुने। तर उसले दुईटा कुरो चाहिँ एकदमै भनौँ न जस्तो नभन्नुपर्ने कुरो भनिरहेको थियो। त्यो चाहिँ के भने, बाइबल अध्ययन नगरे पनि हुन्छ अथवा डिग्री हासिल गरे पनि हुन्छ, बाइबल कलेज बाइबल स्कुल नगए पनि हुन्छ भन्ने कुरो गर्यो। किनभने पवित्र आत्माले सिकाइहाल्छ भन्ने कुरो, अभिषेक भयो भने भइहाल्छ भन्ने कुरो, त्यो कुरो उसले गरिरहेका थिए। अर्को कुरो चाहिँ के भन्यो भने, यीशुले सुसमाचार चाहिँ बेसी सुनाएन, सुसमाचारको विषयमा बेसी बोल्नु भएन, खालि पवित्र आत्माको विषयमा बेसी बोल्नु भयो। किनभने उसले पवित्र आत्मालाई बेसी ध्यान दिइरहेको थियो। हो, पवित्र आत्मा हामीलाई चाहिएको छ, पवित्र आत्माको अभिषेक हामीलाई चाहिएको छ, पवित्र आत्माको भनौँ वरदान हामीलाई चाहिएको छ। तर पवित्र आत्माले पनि बिना वचनको केही पनि गर्न सक्नुहुन्न। किनभने त्यो सानो 6 महिनाको नानीलाई ब्लेड दिएको के हुन्छ? त्यो नानीलाई ब्लेडको भ्यालु थाहा हुँदैन, आफ्नै उसले के गर्छ, आफैलाई चोट पुर्याउँछ। यदि तपाईँलाई गोली चलाउन आएन भने त्यो ब्याकफायर हुन सक्छ, तपाईँलाई नै त्यसले तपाईँलाई चोट पुर्याउन सक्छ, तपाईँको ज्यान लिन सक्छ त्यसले। यसै कारणले गर्दा भने नि बाइबल अध्ययनको साथसाथ अभिषेक पनि आवश्यक छ, तर अभिषेक मात्रै हुँदैन। अभिषेक चाहिँ पवित्र आत्मा चाहिँ वचनद्वारा नै चल्नुहुन्छ। किनभने पहिलो यूहन्ना धेरैजना अभिषेकमा भर पर्छन्, खालि बाइबल पढे भइगयो, अलिअलि पढे पढे भइहाल्छ, बाइबल सुने भइगयो, चर्च गयो भइगयो, त्यति मात्रै होइन, पवित्र आत्माको वरदान भए भइगयो नि, पवित्र आत्माले मलाई सिकाइहाल्छ भन्ने कुरो म अब तपाईँलाई बताउन चाहन्छु। यहाँ पहिलो यूहन्ना 2 अध्याय 26 अनि 27 पद, First John chapter 2 verse 26 and 27 मा के लेखेको छ? तिमीहरूलाई बकाउनेहरूको विषयमा मैले यी कुरा तिमीहरूलाई लेखेको छु। यूहन्नाले विश्वासीहरूलाई के भन्दैछ? तिमीहरूलाई बकाउनेहरूको विषयमा। धेरै बकाउनेहरू छन्, धेरैले असल शिक्षालाई उनीहरूले नकारेका छन्, झुटो शिक्षाले आफ्नो शिक्षाले चाहिँ राम्रो भन्छन्, मेरो शिक्षा राम्रो भन्छन्, मैले मात्रै जानेको छु भन्छ। किन?
झुटो शिक्षाले चाहिँ उनलाई ब्लाइन्ड गरिदिएको छ, अन्धा बनाइदिएको हुन्छ, आँखामा पट्टी बाँधिदिएको हुन्छ। यसै कारणले गर्दा तिमीहरूलाई बकाउनेहरूको विषयमा मैले यी कुरा तिमीहरूलाई लेखेको छु। अनि के लेखेको छु? बकाउनेहरूले के भन्छ तिनीहरूले, भनौँ न, आज धेरै मान्छेले के भन्छ भने जुन कुरो अभिषेक, तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो तिमीहरूमा रहिरहन्छ र कुनै मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन। जुन अभिषेक तिमीले पाएका छौ त्यो तिमीहरूमा रहिरहन्छ अनि कसैले सिकाउने खाँचो छैन अरे। र आज धेरैले सिक्न चाहँदैनन्, यस्तै सिकाइरहेका छन्, हामीलाई अभिषेक भए भइगयो, पवित्र आत्माको दान भए भइगयो नि, अलिअलि बाइबल पढिहाल्छौँ भइयो नि, भइगयो नि, त्यस्तो प्रकारको शिक्षाहरू ल्याइरहेको छ। तिमीहरूलाई सिकाउन खाँचो छैन, तर यही अभिषेकले तिमीहरूलाई सबै कुरोको विषयमा सिकाउँछ। अभिषेकले तिमीलाई सिकाइहाल्छ, पवित्र आत्माले सिकाइहाल्छ नि। यसै कारणले बाइबल अध्ययन गर्ने जरुरत छैन, बाइबल स्कुल जाने जरुरत छैन, बाइबल कलेज जाने जरुरत छैन भनेर उनीहरूले उल्टा सिकाइरहेको छ। अनि सत्य झुट हो, झुट होइन, र जसरी यसले तिमीहरूलाई सिकाएको छ उसरी नै तिमीहरू उहाँमा रहिरहौ। तिमीहरूलाई सिकाएको छ उसरी नै तिमीमा के रहिरहौ भनेको छ। तपाईँले सिकेको कुरोमा रहिरहनु, झुटो शिक्षामा नजानु, तपाईँलाई भरमाउनेहरूको बिचमा नजानु, बकाउनेहरूको कुरालाई नमान्नु। याद गर्नुहोस्। र बाइबल अध्ययन नगरे पनि हुन्छ, अभिषेक भयो भइहाल्छ भन्नेहरूलाई चाहिँ यो जवाब छ। यसै कारणले गर्दा आज नबुझेर के गर्छ, आफ्नै तोडमोडेर आफ्नै के गर्छ अरे, आफ्नै नाश गरिरहेको हुन्छ। अनि बकाउनेहरूले आज यस्तो भनिरहेको हुन्छ, याद गर्नुहोस्, अभिषेक हामीलाई खाँचो छ। अभिषेक कुन लेभलमा गएर चाहिँ तपाईँले सिक्ने जरुरत छैन अरूबाट, पावलको लेभलमा गएर, किन अभिषेकले उसलाई सिकाउँछ, किनभने अब उसले यति सिकिसकेको छ, अब उसलाई फेरि उसलाई अरू कसैले सिकाउन सक्दैन। पावललाई कुनै टिचर चाहिँदैन, पावललाई कुनै अब शिक्षा चाहिँदैन, किनभने उसले यति साह्रो सिकिसकेको छ, यो लेभलमा पुगिसकेको छ। उसलाई अभिषेक भइगयो, तर अहिले हरेकलाई त्यो अभिषेकले मात्रै काम गर्दैन। अभिषेकको साथमा बाइबल अध्ययन आवश्यक छ, बाइबलको ज्ञान आवश्यक छ, बाइबललाई खोज्न आवश्यक छ, बाइबललाई पढ्नु आवश्यक छ, बाइबललाई बुझ्नु आवश्यक छ। यसै कारणले गर्दा प्रियहरू, अभिषेकले मात्रै होइन, अभिषेक चाहिन्छ, मैले नै भनेको अभिषेक चाहिन्छ, पवित्र आत्माको वरदान हामीलाई चाहिन्छ, तर वचनलाई तपाईँले बाइपास नगर्नुहोस्। पावलको लेभलमा पुगेर चाहिँ तपाईँलाई त्यो अभिषेक यस्तो हुन्छ, त्यो अभिषेकले तपाईँलाई अब फेरि अभिषेकले पवित्र आत्माले तपाईँलाई सिकाउनु, अरू कसैले पनि तपाईँलाई सिकाउँदैन सक्दैन। त्यो लेभलमा पुगेपछि मात्रै अभिषेकले चाहिँ एकदमै तपाईँलाई काम गर्छ। होइन भने अरूलाई अभिषेकको साथसाथै तपाईँलाई परमेश्वरको वचन बाइबल अध्ययन पनि चाहिन्छ। यो कुरोलाई आज हामीले बुझ्न पर्छ प्रियहरू। यसै कारणले गर्दा अभिषेक एक तरफ, परमेश्वरको बाइबल अध्ययन एक तरफ, अनि दुईटा जब मिलिन्छ नि, wow, that becomes power. Atom bomb जस्तो त्यसले काम गर्छ, त्यसले एकदम शक्तिशाली काम गर्छ प्रियहरू। तपाईँको आत्मिक जीवनमा, सेवकाईमा, परिवारमा, मण्डलीमा। यसै कारणले गर्दा यदि मण्डलीमा सबै बाइबल अध्ययन गर्नेहरू शिक्षित छन् भने त्यो विश्वासीहरूको लेभल अर्कै हुन्छ, त्यसलाई भन्छ चेलापन। चेलाले के गर्नु, सिक्नु पर्यो नि त, चेलाहरूले सिक्नु पर्यो प्रियहरू। हालेलुया। यसै कारणले गर्दा अब यो कुरो तपाईँले बुझ्न पर्छ, यो कुरोलाई अब हामीले बुझ्न पर्छ, हरेक इसाईले बुझ्न पर्छ। परमेश्वरको वचनलाई अब सिरियसली लिनुहोस्, बाइबल अध्ययनलाई सिरियसली लिनुहोस्। अनि मैले भने कतिवटा ब्रान्चेस छ अघि, पिताको सिद्धान्त, पुत्रको सिद्धान्त, पवित्र आत्माको सिद्धान्त, बाइबलको सिद्धान्त, शैतानको सिद्धान्त, पापको सिद्धान्त, अघि त्यहाँबाट तपाईँको प्रचार गर्ने सिद्धान्त, बाइबल बुझ्ने सिद्धान्त, अघि त्यहाँबाट भनौँ अझ कतिवटा सिद्धान्त मैले तपाईँलाई 21वटा सिद्धान्त खालि मैले तपाईँलाई अघि पढेर सुनाएँ मैले। यस कारणले गर्दा ती सिद्धान्तहरू जान्यो भने अझ तपाईँलाई राम्रो हुन्छ।
तपाईँले अझै राम्रो प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया। यस कारणले गर्दा बाइबल अध्ययन कति आवश्यक रहेछ भन्ने कुरो हामीले हेरेका छौँ। प्रभुले हामीलाई धेरै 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 आशिष दिएका हुन्। परमेश्वरले सबैलाई आशिष दिएका हुन्। सबैलाई जय मसीह।